आजको आन्दोलनमा अन्धाधुन्दा गोली चलाइएको छ। धेरैजना मान्छेको डेथ भइसक्यो, कतिजना मान्छे घाइते छ त्यो आकलन गर्न सकिँदैन।
भर्खरै गोली चलाउन सुरु गरेको छ। पानीको फोहोराले थेग्न नसकेर, पुलिसको लट्ठी चार्जले थेग्न नसकेर गोली चलाएको छ सरकार।
बानेश्वरमा हवाई फायर भएको छ, अश्रु ग्यास हानिएको छ र त्यहाँ पानीको फोहोराहरू हानिएको छ र संसद भवनभित्र जेनजीका युवाहरू छिरिसकेका छन् भने बालुवाटारतर्फ पनि जेनजीका युवाहरू जाने सोच बनाइरहेर अगाडि बढिरहेका छन्।
दुःख पायो साराले, दुःख पायो साराले।
जेनजीले खडालियो। दर्शकवृन्दहरू,
दुःख पायो साराले, दुःख पायो साराले।
केपी शर्मा ओलीको ब्यानर यसरी जेनजीले उठाएका, यसरी जेनजीले खडालियो। दर्शकवृन्दहरू, जेनजीको यो केपी शर्मा ओलीज्यूसँग कति रुष्ट छन् यी युवाहरू, जेनजी पुस्ताहरू, हामी यहाँ देख्न सक्छौँ। केपीको ब्यानर, केपी ओलीको ब्यानर, केपी ओलीको ब्यानर हेर्नुहोस्, केपी ओलीको ब्यानर। भयो भयो भयो, केपी शर्मा ओलीज्यूको ब्यानर, ब्यानर यहाँ।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पानीको फोका के भन्छ यसलाई, यसले चाहिँ पब्लिकहरूलाई चाहिँ अट्याक गर्न खोजिएको छ। तर आजको पब्लिक भने एकदमै डरलाग्दो देख्न सक्नुहुन्छ तपाईँ। कम्तीमा पनि 4000 देखि 5000 भन्दा बढी मान्छेहरू यहाँ आइसकेका छन् र पब्लिकले पनि पानी खेल्ने मसिनलाई चाहिँ इट्टा, ढुङ्गा, पानीको बोतलले चाहिँ यसरी अट्याक गरिसकेका छन्। यता पुलिसहरूलाई पनि पब्लिकहरूले असुल ग्यासको पनि प्रयोग भएको छ र हामी सुन्न सक्छौँ मेबी फायरिङ पनि भएको थियो कि। जेनजीलाई र यता पनि हामी हेर्न सक्छौँ संसद भवनको चाहिँ घेरा गरिसकेको छ युथहरूले। आजको यहाँ धेरै क्षति हुने देखिन्छ। असुल ग्यासको प्रयोग पुलिसको तर्फबाट पनि।
आजको आन्दोलनमा अन्धाधुन्दा गोली चलाइएको छ। धेरैजना मान्छेको डेथ भइसक्यो, कतिजना मान्छे घाइते छ त्यो आकलन गर्न सकिँदैन र जथाभावी गोली चलाइएको छ, पानीको फोहोरा हानिएको छ, अश्रु ग्यासको प्रहार भएको छ र यसको हिसाब किताब चाँडै हुन्छ। हिजो चप्पल पड्काएर संसद भवन छिरेकाहरूको छिट्टै गाला पड्काएर टाउको फुटाएर तिमीहरूको काज क्रिया गर्ने दिन छिट्टै आउँछ, याद गर माछिक्ने नेताहरू।
भर्खरै गोली चलाउन सुरु गरेको छ। पानीको फोहोराले थेग्न नसकेर, पुलिसको लट्ठी चार्जले थेग्न नसकेर गोली चलाएको छ सरकार। सुन, यदि तिमीहरूले गोली चलाउँछौ भने तिमीहरूको आयु भनेको धेरै दिन हुने छैन। याद गर सरकार, याद गर। युवाको पावर, जेन ग्रुपको पावर भने कति हुन्छ भन्ने कुरा।
त्यो गरिबको छोराहरूलाई सोध्नु, भ्रष्टाचार र देश कस्तो अवस्थामा छ भन्ने कुरा त्यो हलो जोतेर बाउ कर तिरेका बाउ आमालाई सोध्नु एकचोटि गएर, बुझ्यौ नि? म अहिले यो भाइलाई सलाम गर्छु, यो भाइको आमालाई पनि एकदम सलाम छ, जुन आमाले आफ्नो छोरालाई ल बाबु जा, तैँले आन्दोलन गर्नुपर्छ, देशको लागि लड्नुपर्छ, म गोली खान पनि तयार छु आमा भनेर जुन छोराले भन्छ नि, मेरो यो मन दुखेको छ के तिमीहरूले गर्दाखेरि यो अवस्था आएको हो। यो अवस्था हामी विदेश हुनेहरूलाई कति पिर परेको होला तिमीहरू सोच त, तिमीहरू सोच त। तिमीहरूको छोराछोरी रिल्याक्स गरेर हिँड्छन्, हामी यहाँ दुःख गरेर बस्नु परेको छ आफ्नो बाउ आमाको लागि। तिमीहरू भ्रष्टाचार देश बनाउन हामीले रेमिट्यान्स पठाइदिएको छ, कर तिर्दिएको छ, तिमीहरूलाई देश बनाउन त्यो ठाउँमा पुर्याएको हो, भ्रष्टाचार गर्न होइन। तिमीहरू सबै मुर्दाबाद हो सरकार, मुर्दाबाद हो तिमीहरू सबै। याद गर सरकार, तिमीहरूले गोली चलाउन सुरु गरेको छ। कुनै पनि आमाको छोरालाई गोली लाग्यो भने, कुनै पनि आमाको छोरालाई गोली लाग्यो भने तिमीहरूको दिन धेरै दिन रहने छैन, यति कुरा याद गर।
साथीहरू नमस्कार, म असिना पसिना हुँदै भर्खरै आन्दोलनबाट आएको छु एउटा सूचनाको निम्ति। नेपालमा फेसबुक र युट्युब बन्द गरेर सूचना सम्प्रेषितको लागि अलिकति समस्या भए पनि डिएनएस र भिपिएन प्रयोग गरेर हामी सूचनासँग नजिक रहिरहेका छौँ। साथीहरू, बानेश्वरमा हवाई फायर भएको छ, अश्रु ग्यास हानिएको छ र त्यहाँ पानीको फोहोराहरू हानिएको छ र संसद भवनभित्र जेनजीका युवाहरू छिरिसकेका छन् भने बालुवाटारतर्फ पनि जेनजीका युवाहरू जाने सोच बनाइरहेर अगाडि बढिरहेका छन्। दमकमा पनि गोली चलिसकेको छ। चितवनमा शान्तिपूर्ण कार्यक्रम छ। यद्यपि चितवनमा 50,000 भन्दा बढी युवाहरू, विद्यार्थीहरू ड्रेससहित नाराबाजीसहित केपी ओली चोर देश छोड लगायतका भ्रष्टाचार निर्मूल गर, भ्रष्टाचार कर, भ्रष्टाचारीहरूलाई कारवाही गर भन्ने खालका नारासहित चितवनमा पनि 50,000 भन्दा बढी युवाहरू चाहिँ जागिरहेका छन्। अहिले तत्काल अलि परपट्टि युवाहरूको जमात अहिले चाहिँ लागिरहेको छ। मैले चाहिँ यहाँ यो सूचनाको निम्ति देशभर भइरहेको सूचना जानकारी यहाँहरूलाई गराउँ, प्रक्षेपण गराउँ भनेर म यहाँ उपस्थित भएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देशभर जेनजीका युवाहरूले, जेनजीको चाहिँ समर्थक युवाहरू 1997देखि तपाईँको के भइरहेको छ, युवाहरू बानेश्वरको संसद भवनभित्र पसेर आगो लगाइदिएका छन् भनेर चाहिँ यहाँ समाचार आइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जेनजी एउटा स्वतन्त्र निकाय हो, स्वतन्त्र चाहिँ संस्था हो। यसमा युवाहरू जो पनि हुन्छन्, यो कसैबाट परिचालित होइन र यो युवाहरूको टोलीलाई सही तरिकाले यो मागहरू पुरा गर्न सरकार लागेन भने सरकारले छिट्टै नै राम नाम सत्य गर्नुपर्ने अवस्था आइसकेको छ। साथीहरू हेर्नुहोस्, यसरी चाहिँ एउटा चाहिँ संसद भवन घेराबन्दी भइसकेको छ। संसद भवनको माथि गेटमाथि युवाहरूले कब्जा गरिसकेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनी, भएको ठ्याक्कै यही हो। इन्डोनेसियामा पनि, फिलिपिन्समा पनि, बङ्गलादेशमा पनि, नेपालमा पनि यो हुनतर्फ लागिरहेको छ, अग्रसर भइरहेको छ। सरकारले बेलैमा चाहिँ सत्ता छोडेर युवाको माग पुरा गर्नतर्फ सत्ता लागेन भने चाहिँ ठुलो चाहिँ भवितव्य चाहिँ सरकारले भवितव्य बेहोर्नु पर्ने अवस्था आउन सक्छ र यसको जिम्मा सरकारले नै लिनुपर्छ। जिल्ला प्रशासन कार्यालयले काठमाडौँले कर्फ्यू आदेश जारी गरिसकेको छ। आदरणीय दाजुभाइ दिदीबहिनी, 2082 5 महिना 23 गते अपराह्न 12:30 बजेदेखि 2082 5 महिना 23 गते रातिको 10 बजेसम्म प्रशासन जिल्ला स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकाभित्र देहायका चार किल्ला तोकी सो सिमानाभित्र कसैले पनि आवत जावत गर्न र कुनै प्रकारको पनि भेला जुलुस प्रदर्शन सभा बैठक घेराउ गर्न नपाउने गरी कर्फ्यू जारी गरेको छ। यो अझै पनि युवाहरूलाई जिस्काएको है साथीहरू, यो युवाहरूलाई, जेनजीका युवाहरूलाई अझै पनि जिस्काएको हो यो। त्यसपछि यो म फेरि यहाँ पढ्दैछु। चारवटा क्षेत्र चाहिँ बानेश्वर क्षेत्रमा बानेश्वर चोकदेखि पश्चिम एभरेस्ट होटल हुँदै बिजुली बजारसम्म पुलसम्म, बानेश्वर चोकदेखि पूर्व मिन भवन शान्तिनगर हुँदै तिनकुने चोकसम्म, बानेश्वर चोकदेखि उत्तर आइप्लेक्स मल हुँदै रत्नराज्य माध्यमिक विद्यालयसम्म, बानेश्वर चोकदेखि दक्षिण शङ्खमूल ओह्रालो हुँदै शङ्खमूल पुलसम्म। यो चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रमुख जिल्ला अधिकारीको छविलाल रिजालको सिग्नेचरमा 2082 5 महिना 23 गते सार्वजनिक गरेको विज्ञप्ति छ, प्रेस विज्ञप्ति। कर्फ्यू जारी भएको छ, सेना परिचालन गरिसकेको छ। यति छिटो सेना परिचालन गरेको छ, सरकार डराएको छ। जेनजीका युवाहरू यो समाचार सुनेर सँगसँगै आफ्ना माग मुद्दा पुरा गराउनका निम्ति थप अग्रसर भएर भोलि पर्सि निरन्तर लाग्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। हामी फेरि आन्दोलन जाँदैछौँ। धन्यवाद, नमस्कार।
झन्झन आक्रामक बन्दै जेनजीहरूको आन्दोलन, 3 जना घाइते भयो भने संसद भवनको गेटै जलाए। कर्फ्यू जारी भएपछि पनि उनीहरूले केही पनि टेरेनन्। अहिले चाहिँ 3 जना घाइते भएको छन्। म चाहिँ यहाँ नजिकै छु, त्यहाँ जान सक्ने अवस्था त छैन। त्यहाँ चाहिँ तपाईँको पुरै चाहिँ प्रहरीले चाहिँ हवाई फायरिङ गरिरहेको छ भने जेनजीहरू पुरै चाहिँ त्यहाँ तोडफोडमै उत्रिएका छन्। संसद भवनमै आगो लगाएर त्यो चाहिँ उ गर्न नसकेर संसद भवनको आगो नियन्त्रण नभएर त्यहाँ बवाल भइरहेछ। त्यहाँ चाहिँ कसैले हेर्न सक्ने जान सक्ने कन्डिसनै भएन त्यहाँ। अहिले त्यस्तो छ कि आन्दोलनकारी र प्रहरी मात्रै छन् त्यहाँ। त्यो चाहिँ एकदमै हावाई फायरिङ भइरहेछ। धन्यवाद।
यो भिडियोलाई